के तपाईलाई थाहा छ, राजनीतिमा कहिलेकाहीँ केही नबोल्नु नै सबैभन्दा ठूलो सन्देश हुन सक्छ। फागुन 21 को चुनावी सरगर्मी बढ्दै जाँदा जहाँ सबै नेताहरू ठूला ठूला भाषण गरिरहेका छन्, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह भने एउटा मौन आँधी बनेर निस्किएका छन्। आखिर यो मौनताको अर्थ के हो? आउनुहोस् यसको भित्री कथा बुझौँ। आफ्नो पश्चिम भ्रमण सकेर झापातिर लागेका बालेन शाहले जिल्ला जिल्लामा घन्टी त बजाए, तर उनी आफै भने लगभग पूर्ण रूपमा मौन रहे। अचम्मको कुरा के छ भने उनले के भने भन्दा पनि उनले के खाए, कुन लुगा लगाए, कुन गाडी चढे र कसरी हात हल्लाए भन्ने कुरामा जनताको बढी ध्यान गयो। अर्कोतर्फ अर्का प्रधानमन्त्रीका उम्मेद्वार केपी ओली भने स्पष्टीकरण दिन र फेसबुकमा गाली गर्नेहरूलाई ब्लक गर्नमा व्यस्त देखिन्छन्। निर्वाचन नजिकै गर्दा एउटा पक्ष मौन रहेरै चर्चामा छ भने अर्को पक्ष प्रतिरक्षात्मक अवस्थामा पुगेको देखिन्छ। बालेनको यो मौनता के निर्वाचनमा आउने ठूलो आँधी अगाडिको शान्ति हो त? के जनताले अब भाषणभन्दा पनि शैली र हावभावलाई बढी महत्त्व दिन थालेका हुन् त? चुनावमा कसले जित्ला त्यो त परिणामले नै देखाउनेछ, तर यो मौनताले नेपाली राजनीतिमा एउटा नयाँ बहस भने पक्कै सुरु गरेको छ। तपाईँलाई के लाग्छ, नेताले धेरै बोलेको राम्रो कि मौन बसेर काम गरेको? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला।